डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 40.76 अङ्कले बढ्न गई 2796.38 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा नेप्से केही ग्याप अप ओपन भयो र पछि मार्केटमा केही सेलर हाबी हुँदा करिब मार्केट 12 बजेर 24 मिनटसम्म दबावमै थियो भने त्यसपछि मार्केटमा लगातार बायरहरू एक्टिभ हुँदा मार्केट हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको देख्न सकिन्छ। र आज मार्केटमा कारोबार भएका जम्मा कम्पनीहरूमध्ये 163वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 78वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एक कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा रुरु, सिएचडिसी, एसएमजेसी, केबिएसएच, भगवती लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एनएफएस, एचएलबिएसएल, जिएमएफआइएल, एसआइएफसी, एसएफसिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने एचआरएल, एनआरएन, एसएचपिसी, सिबम, एमइएन लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सनमा एचआरएल, प्रभु, निफ्रा, एचआइडिसिएल र केबिएल लगायतका कम्पनी परेका छन्। र टप भोल्युममा भने एचआरएल, प्रभु, अपी, एचआइडिसिएल र केबिएल लगायतका कम्पनीहरू रहेका छन्। र आजको मार्केटमा 21 अर्ब 86 करोड भन्दा बढीको टर्न ओभर आएको छ भने 4,97,73,730वटा सेयरको कारोबार भएको छ, जसमा 2,38,078वटा ट्रान्जेक्सन भएका छन् भने 326वटा स्क्रिपको कारोबार भएको छ। र आज मार्केट बन्द हुन्जेलसम्म 44 खर्ब 38 अर्ब भन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो हाम्रो नेप्सेको सामान्य जानकारी। अब नेप्से टेक्निकली के कस्तो देखिएको छ भनेर नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। आजको क्यान्डललाई हेर्ने हो भने लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ भने भोल्युम पनि एभरेज भोल्युम भन्दा निकै नै बढी भोल्युम आएको देख्न सकिन्छ। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने मार्केटमा बायरहरू एकदमै स्ट्रङ तरिकाले एक्टिभ छन् भन्ने देखिएको छ। आवरली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने माथिल्लो यो एरियामा मार्केट चाहिँ साइडवेज रहेको देख्न सकिन्छ। र भोलिको दिनमा आवरली टाइम फ्रेममा यदि मार्केटले यो 2805 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै मार्केट पोजिटिभ हुने देखिन्छ भने यदि आवरली टाइम फ्रेममा 2745 को एरियालाई ब्रेकडाउन गरेर तल आउँछ भने मार्केटमा केही सेलिङ आउने देखिन्छ। र समग्रमा मार्केटलाई हेर्ने हो भने यो 2800 को एरियामा मार्केट के भएको छ त साइडवेज बसेको देख्न सकिन्छ आवरली टाइम फ्रेमबाट। र विभिन्न इन्डिकेटरहरूबाट मार्केटलाई हेर्दा एडीबाट हेर्ने हो भने मार्केटमा बायरहरू एग्रेसिभ एक्टिभ भएका छन् भन्ने देखिएको छ भने आरएसआईबाट हेर्ने हो भने आरएसआईमा अस्ति केही बेरिस डाइभर्जेन्स देखिएको थियो भने त्यो बेरिस डाइभर्जेन्सलाई आजको मार्केटले इनभ्यालिड गरिसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो एरियाबाट यस्तो यो एउटा बेरिस डाइभर्जेन्स बनेको थियो भने यसलाई ब्रेकआउट गरेर मार्केट माथि गइसकेको छ। तसर्थ यो बेरिस डाइभर्जेन्स पनि इनभ्यालिड भएको देख्न सकिन्छ। र मार्केटको स्ट्रेन्थ केही कमजोर छ। यो माथिल्लो एरियामा आरएसआईमा पनि यो देखिनु स्वाभाविक हो, तर जबसम्म मार्केट यो 70 को लाइन 60 को लाइन भन्दा माथि हुन्छ तबसम्म हामी मार्केटमा पोजिटिभ हुन सक्छौँ। र अहिले हामी मार्केटलाई हेर्ने हो भने स्ट्रिम अवस्थामा छौँ र यो अवस्थामा हामीले मार्केटमा केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। अब भने विभिन्न सब इन्डेक्सहरूको अवस्था पनि के कस्तो रहेको छ भनेर पनि हेर्नेछौँ। ब्याङ्किङ इन्डेक्सलाई हेर्ने हो भने पछिल्लो समयमा माथिल्लो एरियामा केही साइडवेज रहेको देख्न सकिन्छ र आज पनि ब्याङ्किङ इन्डेक्स केही नेगेटिभ देख्न सकिन्छ, 7 अङ्कले घटेको छ भने भोल्युम पनि केही बढ्दो छ। र ब्याङ्किङ सेक्टर यो एरियाबाट केही तल खसिहाल्यो भने पनि करिब यो एरियासम्म करिब 1464 सम्म आउने देखिन्छ। तर जबसम्म ब्याङ्किङ सेक्टर यो एरिया 1500 भन्दा माथि रहन्छ त्यतिन्जेलसम्म अझै पनि पोजिटिभ हुन सकिन्छ। र अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरमा सर्ट टर्म समयको लागि ट्रेडिङ भन्दा पनि इन्भेस्टमेन्ट गर्नका लागि ब्याङ्किङ सेक्टर पोजिटिभ नै देखिएको छ।
र डेभलपमेन्ट सेक्टरलाई हेर्ने हो भने डेभलपमेन्ट सेक्टरमा आजको क्यान्डल हेर्ने हो भने लोअर रिजेक्सन सहितको ह्याङ्गिङ म्यान क्यान्डल अथवा बेरिस क्यान्डल बनेको छ। यसबाट के प्रश्न हुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा केही सेलरहरू छन् भन्ने देखिएको छ। तर डेभलपमेन्ट ब्याङ्क सेक्टरले अझै पनि यो सपोर्टको एरियालाई होल्ड गरेर बसेकोले अर्थात् यो एरियामा साइडवेज रहेकोले अझै पनि नेगेटिभ नै भइहाल्नुपर्ने अवस्था छैन। र यदि भोलिको मार्केटमा आजको क्यान्डलको लो भन्दा करिब 5300 को एरिया भन्दा पनि तल जान खोज्छ भने डेभलपमेन्ट सेक्टर केही नेगेटिभ हुने देखिन्छ भने अहिले यदि 5400 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै डेभलपमेन्ट सेक्टरमा मुभ आउने देखिन्छ, अझै डेभलपमेन्ट सेक्टर अझै माथि बढेर जाने देखिन्छ। र अहिले महत्त्वपूर्ण सपोर्टको एरियामा भएकोले यो एरिया भन्दा तल नजाला भनेर अनुमान लगाउन सकिन्छ। र अबको डेभलपमेन्ट सेक्टरको टार्गेट भनेको 5713 को रहेको छ। त्यसैले डेभलपमेन्ट सेक्टरमा पनि केही बाई गर्न सकिने अवस्था भने रहेको छ। र त्यसपछि अर्को रहेको छ फाइनेन्स सेक्टर। अब फाइनेन्स सेक्टरलाई हेर्ने हो भने अस्ति केही प्रफिट बुकिङ भएको थियो भने आज केही सेलिङ देखिएको छ। तर फाइनेन्स सेक्टरको पनि यो नजिकै स्ट्रङ सपोर्ट भएकोले यो एरियामा केही दिन साइडवेज रहने देखिन्छ। र आजको क्यान्डललाई हेर्ने हो भने बेरिस क्यान्डल बनेको छ भने भोल्युम पनि केही घट्न गएको छ। यसबाट के प्रश्न हुन्छ भने अझै फाइनेन्स सेक्टर केही दिन साइडवेज बस्न सक्छ। अझै पनि फाइनेन्स सेक्टर जबसम्म 3350 भन्दा माथि रहन्छ त्यतिन्जेलसम्म हामी के हुन्छ त फाइनेन्स सेक्टरमा पोजिटिभ नै हुन्छौँ। र फाइनेन्स सेक्टरले 3350 को एरियालाई ब्रेकडाउन नगरिकन यतै साइडवेज बस्छ अथवा यो एरियामा सपोर्ट लिएर बढ्न खोज्छ भने अझै फाइनेन्स सेक्टरमा इन्ट्री गर्न सकिन्छ भने यो एरियामा केही दिन साइडवेज बस्दा पनि हामीले होल्डमै बस्नुपर्ने हुन्छ। र कदम कदाचित यो स्ट्रङ सपोर्टलाई ब्रेकडाउन गरेर तल आउन खोज्छ भने मात्रै हामीले प्रफिट बुक गर्नुपर्ने हुन्छ। तर आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने क्यान्डलले लोयर रिजेक्सन गरेको छ भने भोल्युम पनि केही सेलिङ आउँदा घटेकोले फाइनेन्स सेक्टरमा पनि त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था भने देखिएको छैन। र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स पछिल्लो समयमा केही साइडवेज देखिएको छ, तर साइडवेज बस्दाखेरि केही भोल्युम भने घट्दै गइरहेको छ। यसबाट के प्रश्न हुन्छ भने माइक्रो फाइनेन्स पनि यो एरियामा, यो जुन यो एरिया छ यो एरियामा केही दिन साइडवेज बस्ने र त्यसपछि पोजिटिभ नै हुने देखिन्छ। त्यसर्थ माइक्रो फाइनेन्सका स्क्रिप्टमा पनि यदि सपोर्टका एरियामा छन् भने पोजिसन ट्रेडका लागि पोजिसन लिन सक्नुहुन्छ, तर अहिलेका लागि भने माइक्रो फाइनेन्स पनि सेल गर्नुभन्दा पनि होल्डमै बस्नु उपयुक्त देखिन्छ। र त्यसपछि हाम्रो रहेको छ होटेल सेक्टर। होटेल सेक्टरलाई हेर्ने हो भने होटेल सेक्टर ह्युज भोल्युम सहित राम्रो बढेको छ र यसबाट अझै पनि होटेल सेक्टर बढ्न सक्ने सम्भावना भने रहेको छ। तर धेरै बढिसकेका, रेसिस्टेन्टको लाइनमा पुगेका र राम्रो बढेका उसमा यदि सेलिङ आउन थाल्यो भने पार्सियली प्रफिट बुक भने गर्न सकिन्छ। तर अहिलेका लागि भने स्ट्रङ बुलिस देखिएकोले छ भने होटल सेक्टरलाई चाहिँ अझै पनि होल्ड गर्न सकिन्छ। यदि होटल सेक्टरमा आवरली टाइम फ्रेममा वान क्यान्डल बेसिसमा सेलिङ सिग्नल नदिन्जेलसम्म सेल गरेर निस्किनुपर्ने अवस्था नदेखिएकोले अहिलेका लागि होल्ड नै बेटर देखिन्छ। र हाइड्रो सेक्टरलाई हेर्ने हो भने यो माथिल्लो एरियामा यो करिब 3300 को एरियामा केही साइडवेज रहेको थियो भने आज राम्रो भोल्युम सहित हाइड्रो सेक्टर बढेको छ, 3% बढेको छ भने यदि आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर अझै माथि जान्छ भने हाइड्रो सेक्टरको अबको टार्गेट भनेको हाम्रो 3550 को हुने देखिन्छ। त्यसैले अझै पनि हाइड्रो सेक्टरका स्क्रिप्ट छन् भने तपाई होल्डमै बस्दा बेटर हुन्छ। र न्यू बाईका लागि पनि सोच्दै हुनुहुन्छ भने सपोर्ट एरियामा भएका अथवा रेसिस्टेन्टलाई ब्रेकआउट गरेका हाइड्रो सेक्टरमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। तर अहिलेको अवस्थालाई हेर्ने हो भने हाइड्रो सेक्टर पनि एकदमै राम्रो बुलिस देखिएको छ, त्यसैले होल्डिङ गर्नु नै बेटर देखिन्छ हाइड्रो सेक्टर पनि। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चरको यो अल टाइम हाईको एरियामा रेसिस्टेन्ट फेस गरिरहेको छ र यो एरिया भनेको म्यानुफ्याक्चरको के हो त एकदमै स्ट्रङ रेसिस्टेन्ट हो र एक दुई दिन एक दिन भने केही ब्रेकआउट गरेको थियो भने अहिले यही एरियामा यो महत्त्वपूर्ण रेसिस्टेन्टको एरियामा साइडवेज बसेको छ भने यदि म्यानुफ्याक्चरले यो 8000 को एरियालाई भोल्युम सहित ब्रेकआउट गरेर माथि जान्छ भने अझै म्यानुफ्याक्चर सेक्टर बढ्ने देखिन्छ।
तर यो एरियालाई ब्रेकडाउन गरेर तल आउँछ भने करिब 7330 को एरियासम्म घट्ने देखिन्छ। त्यसैले हामीले न्यू बाईका लागि आजको क्यान्डलको हाई ब्रेकआउट कुर्नुपर्छ भने सेलिङका लागि पनि आजको क्यान्डलको लोलाई ब्रेकडाउन गरेर भोल्युम सहित घट्न थाल्छ भने सेल गर्ने हो। तर आजको क्यान्डललाई होल्ड गरुन्जेलसम्म हामीले होल्डमै बस्नु उपयुक्त देखिन्छ। र यो यहाँनिरको साइडवेज अवस्थालाई हेर्ने हो भने घट्ने भन्दा पनि बढ्ने नै देखिन्छ म्यानुफ्याक्चर पनि। त्यसैले स्किप लिइसक्नु भएको छ भने होल्ड गर्दा बेटर र यदि न्यू बाईका लागि सोच्दै हुनुहुन्छ भने यो साइडवेज आजको कम्तीमा पनि आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेपछि बाई गर्नु उपयुक्त देखिन्छ म्यानुफ्याक्चर पनि। र ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने आज एउटा बुलिस क्यान्डल बनेको छ, ह्युज भोल्युम सहित बुलिस क्यान्डल बनेको छ। र योभन्दा पहिला पनि हामीले ट्रेडिङ सेक्टरका स्किममा यो एरियामा इन्ट्री गर्न सकिन्छ भनेर भनेका थियौँ भने जुन पोजिसन ट्रेडिङका लागि थियो, तर स्विङ ट्रेडिङका लागि अझै पनि यो 3934 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने स्विङ ट्रेडिङका लागि पोजिसन लिन सकिन्छ। तर यो एरियामा अहिले पोजिसनल ट्रेड र लङ टर्मका लागि भने अझै लगानी गर्न सकिने अवस्था रहेको छ। र ट्रेडिङ पछि हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। र इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने लगातार राम्रो भोल्युम सहित बढ्दै गइरहेको छ र इन्भेस्टमेन्ट सेक्टरका स्किममा तपाईँ केयरफुल भएर लगानी गर्नुपर्ने अवस्था रहेको छ, किनभने राम्रो भोल्युम सहित बढ्दै गएको छ। र अब investment sector all time high, योभन्दा पहिलाको बुलको हाई एरिया 122 को एरिया नजिक पुग्न लागेको छ। त्यसैले न्यू बाईका लागि के रिस्क पनि हुन सक्छ त्यो स्क्रिप हेरेर, धेरै बढिसकेको स्क्रिप। तर यदि किनिसक्नु भएको छ भने यो एरियामा कस्तो रियाक्ट, कस्तो बिहेभ गर्छ मार्केटले अथवा इन्भेस्टमेन्ट सेक्टरले यो 122 को एरियामा, त्यो अनुसार हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। यदि यहाँबाट बढेर यो एरियामा ठोकेर घट्न थाल्छ भने हामीले सेल गर्ने हो, नत्र भने यो एरियामा केही ठोकेर ब्रेकआउट गर्छ, साइडवेज बस्छ भने हामीले पनि होल्ड गर्ने हो। र अहिलेको अवस्थामा हेर्ने हो भने तत्कालका लागि सेल भन्दा पनि होल्ड नै बेटर देखिन्छ। तर धेरै बढेका रेसिस्टेन्टको एरियामा पुगेका कम्पनीमा भने प्रफिट बुक पनि गर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरका स्किपहरू। नन लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने राम्रो बढ्दै गएको छ यो एरियाबाट र अझ पनि हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। तर नन लाइफ इन्सुरेन्सले आज भने महत्त्वपूर्ण यो जुन रेसिस्टेन्ट थियो त्यसलाई ब्रेकआउट गरेको छ भने अझै रिटेस्ट गरेर बढ्न खोज्छ भने अझै पनि हामी नन लाइफ इन्सुरेन्समा पनि पोजिटिभ हुन सक्छौँ। र अबको हाम्रो टार्गेट भनेको पहिलो टार्गेट करिब करिब 14,000 को रहेको 14,400 को छ भने यसलाई पनि ब्रेकआउट गरेपछि करिब करिब हाम्रो 15,000 को एरिया टार्गेट हुनेछ। तर यो एरियालाई यदि 13,850 को एरियामा कस्तो बिहेभ गर्छ त्यसपछि मात्रै इन्ट्री गर्दा बेटर हुने देखिन्छ। र यो 13,300 को एरियालाई भोल्युम सहित ब्रेकआउट गर्छ भने अझै इन्सुरेन्स सेक्टर यो नन लाइफ इन्सुरेन्समा पनि पोजिटिभ हुन सकिन्छ। र त्यसपछि अर्को सेक्टर रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने राम्रो भोल्युमका सहित बढेको छ भने करिब अबको हाम्रो टार्गेट भनेको लाइफ इन्सुरेन्समा हाम्रो यो टार्गेट हुनेछ। करिब 15,000 को एरिया अबको हाम्रो टार्गेट हुने देखिन्छ। र अझै पनि लाइफ इन्सुरेन्समा धेरै नबढेका सपोर्ट एरिया भर्खर ब्रेकआउट गरेका इन्सुरेन्समा तपाईँ लाइफ इन्सुरेन्सका स्किममा इन्ट्री गर्न सक्नुहुन्छ भने अब सेलिङका लागि भने करिब करिब हामी यो टार्गेट हेर्न सक्छौँ भने हाम्रो एउटा नर्मल टार्गेट भनेको यो एरिया पनि रहेको छ। र यसमा अब धेरै नै बढिसकेका स्किममा चाहिँ हामी यो पहिलो टार्गेटमा हेर्नेछौँ 14,000 को एरियातिर भने यसलाई ब्रेकआउट गरिसकेपछि 14,900 को हाम्रो अर्को टार्गेट रहेको छ। र यो एरियामा लाइफ इन्सुरेन्सले कस्तो बिहेभ गर्छ त्यो अनुसार हामी स्ट्राटेजी बनाउनेछौँ र अहिलेका लागि भने होल्ड नै बेटर देखिन्छ। हस्त साथीहरू, अहिलेलाई नेप्से तथा सब इन्डेक्सको एनालाइसिस यति नै। भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँले यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिन भने नभुल्नुहोला।